नमस्कार आदरणीय दर्शकहरू, मर्स्याङ्दी अनलाइन युट्युब च्यानल हेरेर बसिरहनुभएका समस्त दर्शकहरूलाई आज म एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। दर्शकहरू, आज म तनहुँको प्रख्यात छाब्दी बराहीको मन्दिरमा आइपुगेको छु। छाब्दी बराहीको मन्दिरमा भक्तजनहरूको यति बेला भिड लागेको छ। यो मन्दिरको उत्पत्तिको कथा लगायतका विषयमा आज म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यस विषयमा यस मन्दिरका पुजारीसँग पनि मैले कुराकानी गर्ने प्रयास गरेको छु। त्यस्तै मन्दिरमा पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूका कुरा पनि म यस भिडियोमा समावेश गर्दैछु।
सर्वगणिस्म भावनं सर्वदा एवं नाम सहस्र मातृय कठिन सर्वसाधन काम भोपाल एवं मण्डल सिद्धति कार्यालय घटस्थापना कार्यालय कार्य विशेष।
कस्तो लाग्यो त मन्दिरमा आएर तिमीलाई? राम्रो लाग्यो? कस्तो रहेछ त मन्दिर? कस्तो लाग्यो तिमीलाई यहाँ आउँदा?
राम्रो लाग्यो, रमाइलो लाग्यो? के के देख्यौ त?
माछा।
माछा देख्यौ, अरू अरू के के देख्यौ?
खोला।
खोला पनि देख्यौ, मन्दिर देखेनौ? हो, कस्तो लाग्यो त?
राम्रो।
रमाइलो लाग्यो?
अहिले हामी छाब्दी बराह मन्दिरको पुजारी जरसिंह आले मगरले यहाँ विक्रम सम्वत 1800 देखिबाट यो मन्दिर स्थापना भएको रहेछ। अहिले हामी पुजारी यो जरसिंह आले मगरको दशौं पुस्तक अहिले भइसकेको छ हामीले यतिखेर। विशेष गरी यो मत्स्य कन्या उहाँ देवी हुन्। उहाँको ठुलो एकदम शक्ति हुनुहुन्छ उहाँ। उहाँले धेरै भक्तजनहरूको मनोकामना पुरा भइरहेको हामीले पाएका छौँ। यसमा यहाँ धेरै ठाउँ ठाउँबाट देश विदेशबाट पनि धेरै आउने गरेका छन् यहाँ। अब तपाईँको यो व्यासको आमा मत्स्य कन्या हुनुहुन्छ उहाँ। उहाँ एक दिन उहाँ यो जरसिंह यहाँ चाहिँ उहाँले भन्नुभएछ बास त बस्छ तर खानेकुरा केही पनि छैन भन्दाखेरि अनि मलाई केही पनि चाहिँदैन, जुन तिमीले हिजो कुण्डामा माछा मारेको ठाउँमा म एउटा देवीको रूपमा म उत्पत्ति हुनेछु भनेर उहाँले एकछिन अल्पिनु भएछ। अनि भोलिपल्ट जरसिंह आले मगर आएर त्यस कुण्डामा आएर हेर्दाखेरि एउटा शिला भेट्नु भएछ। त्यसदेखिबाट जरसिंह आले मगरको सन्तानले पूजा गर्दै आएको छ। हाम्रो यसमा देवीलाई चढाउने एउटा बोका, कुखुरा, हाँस, भेडा, राँगाहरू अनि पञ्चमीको दिनमा पञ्चबली पनि ल्याउने पनि हाम्रो चलन पनि छ यसमा।
कुन कुन महिनामा अथवा कुन कुन दिनमा पूजा हुन्छ, अरू दिनमा नहुने?
हाम्रो यो औँसी र एकादशी र साउन महिना पूजा हुँदैन होइन, अरू पनि अरू सब तिथि महिना बारमा सधैँ पूजा भइरहेको छ हाम्रो यस्तो ठाउँमा।
हजुर हजुर हजुर। अब जस्तो यो मन्दिरको देवीको महिमाको बारेमा होइन, यहाँ आएर पूजा गर्दाखेरि दर्शन गर्दाखेरि यस्तो मिल्ने भन्ने चाहिँ भनौँ न त्यो पौराणिक कहानीहरू।
हजुर। अनि हामीले यो भक्तजनहरूलाई हामीले पनि सोध्दै गरे बच्चाहरू पनि एउटा नबोल्ने एउटा त्यो बोली पनि फुटोस् भनेर पनि यहाँ भाकल पनि गर्न आइरहेको हामीले पाएका छौँ यतिखेर।
हजुर।
अनि अहिलेसम्म चाहिँ जुन देवीले अहिलेसम्म सबै भाकल चाहिँ पुरा गरिसकेको हामीले चाहिँ पुष्ट भएको देखिन्छ हामीले।
जस्तो कि यहाँको यो माछा छन् नि जुन, यो माछाको पनि पूजा गर्ने ऊ चाहिँ छ होइन।
हजुर हजुर,
अब यसलाई चाहिँ देवीकै रूपमा मानेर अथवा कसरी त्यो?
हामीले यो ठुल्ठुला यो राजाबाम भन्ने छ होइन, ठुलो बाम राजाबाम अनि यो माछा, अनि विशेष गरी चाहिँ ठुलो बाम माछा बामहरू चाहिँ लगभग 3.5 फिटको चाहिँ बाम हुनुहुन्छ होइन उहाँभित्र।
हजुर।
अनि उहाँले खायो भने चाहिँ एकदम राम्रो एकदम हुन्छ भन्ने विश्वास छ।
त्यो एउटा टिका लगाएको बाम छ भन्ने हामीले सुन्यौँ।
टिका हजुर, यो पहिला हाम्रो यो जीवाजीहरूले चाहिँ भन्नु गर्नुहुन्थ्यो होइन, सुनको टिका लगाएको माछा पनि छ भन्ने कुरो गर्नुभएको छ होइन। अहिले चाहिँ अब हामीले चाहिँ त्यो देखेको छैन होइन, जस बाजेहरूले चाहिँ देख्नु भएको रहेछ।
हजुर, हुन्छ।
हजुर, हस्।
हस्,
जाँदा शिवजीले चाहिँ यस्ता पार्वतीसँग गुप्त मार्ग चाहिँ काम बात हुने गर्यो भन्नेको बेलामा, त्यस्तो बेलामा यिनीहरू आए भनेर रिसले केही रिस उठेर भनौँ लिङ्ग निचेर वीर्य निकाल्दा त्यो वीर्य भनौँ न कोही ऋषिले त्यो खाना खोज्दाखेरि त्यो पातमा खसेर त्यो दुईटा बाजले आफ्नो झगडा गर्दा दुई टुक्रा भएर त्यो दुई टुक्रा पानीमा खस्दा त्यो माछाले खाँदा अनि त्यहीँदेखिबाट एउटा मत्स्यकन्या एउटा मत्स्यनाथ र उत्पत्ति भएर यी शिवजीकी छोरी स्वरूप ठहरिन्छन्। असली भन्ने हो भने मत्स्यनाथ र छोरो रूप ठहरिन्छ। र मत्स्यनाथ उहाँ कामाख्या गएर बसे, मत्स्यकन्या अवतार यहीँ पहिला मत्स्यकन्या अहिले बराई भएर चलिरहेको छ। कति दिन चल्ने हो चलिरहन्छ। ल यही हो
तपाईँको यसो नाम भनिदिनु न, के बाबा हो तपाईँ?
मेरो सुखदेव नाथ।
अब मेरो नाम वासुदेव पोखरेल, घर बुटोल। अनि यहाँ छाब्दी बाराही मन्दिर तनहुँको, यो तनहुँ जिल्लामै पर्ने हो, ब्यास नगरपालिका 12। अनि यहाँ आउँदाखेरि मलाई छुट्टै आनन्द हुन्छ। यहाँको अब धार्मिक, अब हिन्दू धार्मिक अनुसार यो छाब्दी जुन छाब्दी यो मन्दिर अनि सबैको मनोकामना पुरा हुने जनविश्वास पनि छ।
घर चाहिँ मेरो यहीँ जन्मथलो मेरो चाहिँ यही तनहुँ छाब्दी बराह ब्यासनगर 12 नम्बरमा पर्दछ। यो परापूर्वकालदेखि नै छाब्दी बाराही देवी मन्दिरमा आएर भक्तजनहरूले आफूले सोचेका कुराहरू सबै पुरा हुन्छ भन्ने एकदम प्रावधानमा छ। अनि यहाँ चाहिँ अब धेरै किसिमका माछा, हाम्रो माछालाई चाहिँ हामीले चाहिँ मत्स्यलाई चाहिँ हामीले चाहिँ देवीको रूपमा मानेको छ। देवीको रूपमा। अनि यहाँ वरिपरि यो मन्दिरको वरिपरिको चाहिँ माछाहरू पनि हामीले खासै खानालाई चाहिँ प्रयोग हुँदैन। तल बगेर गए पनि हामीले चाहिँ फिर्ता ल्याएर यहाँ भगवान्लाई पनि दिन्छौँ, हामीले चाहिँ गर्छौँ। यहाँ चाहिँ एकदमै छाब्दी देवी भनेको चाहिँ एकदम जसले जे सोचेर आएको छ त्यो चाहिँ पुरा हुन्छ। अनि फेरि यहाँभित्र वाम देवताहरू छन्। वाम देवताहरू सबैजनाले देख्न सक्दैनन्। पहिला पहिला अब हामी अब जन्मेको यहीँ भए पनि हामी अब सुनको टिका लगाएको माछा थियो भन्नुहुन्थ्यो हाम्रो बुवाहरूले होइन। हामीले चाहिँ त्यो देख्न सकेनौँ। तर पनि त्यो वाम देवताभित्रका वाम देवता छन्, लामा खालका देवताहरू छन्, त्यो चाहिँ सबैजनाले देख्दैनन्। अब आज पनि सबै निस्किएनन्। अब जसको शक्ति छ, जसले सोचेको पुरा हुन्छ त्यो व्यक्तिले देख्दा मात्रै, हेर्दा मात्रै देखिन्छ भनेर भन्ने कुरा पनि छ। अनि यहाँ चाहिँ अब माछाले चाहिँ सानो सानो बोकाको टाउकाहरू अनि परेवाहरू खाने गर्छन् होइन। अनि साउन महिनामा चाहिँ यो महिना पुरै साउन महिना नै पुरै बन्द हुन्छ यहाँनिर। औँसी र एकादशी पनि पूजा लाग्दैन। एकदमै मलाई त पटक पटक एकदम अब मन्दिर यहाँ आइसकेर आफ्नो जन्मस्थान टेकिसकेपछि म यहाँ मन्दिर नआइकन गएँ भने मलाई सपनामा चाहिँ एकदम परिचय हुन्छ। मलाई चाहिँ एकदमै विश्वास लाग्छ।
आस्था छ नि त,
नाम समेत भनिदिनु न।
नाम चाहिँ नभनिहालौँ, त्यही भएर विश्वास बढी गरिन्छ।
हजुर
अनि अहिले दसैँमा घर आएको बेलामा दर्शन गरेर जाउँ भनेर बसेको है।
हजुर
अनि यहाँ आस्था भएको मान्छे विश्वास लाग्छ, अनि दर्शन गर्नु मन लाग्छ।
हजुर
सानो बच्चादेखि नै दर्शन गर्दै आएको हो।
हजुर। घर चाहिँ कहाँ यहाँको?
अब यहीँ तनहुँ नै हो।
तपाईँमा जो